Go!
Hello and namaste everyone, welcome back to my channel again. म चाहिँ एकदमै धेरै बिजी थिएँ आफ्नो कोर्सको प्रिपरेसनमा र साथसाथै कोर्समा, त्यसैले गर्दाखेरि चाहिँ भिडियोहरू चाहिँ अपलोड गर्न पाइरहेको थिएन। आजको दिनबाट चाहिँ म सक्दो हप्तामा एउटा भिडियो नत्र भने दुईवटा भिडियो चाहिँ पोस्ट गर्ने प्रयास गर्नेछु भन्दै आजको भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो सम्पूर्ण सब्सक्राइबर प्लस भ्युअर्सहरूलाई चाहिँ नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र साथसाथै चाहिँ ह्युज कङ्ग्रेचुलेसन मेरो नेपाली दाजुभाइहरूलाई जो चाहिँ ब्रिटिस आर्मीको सेन्ट्रल सेलेक्सनमा प्रवेश गरिसक्नु भएको छ र तपाईँहरू चाहिँ आफ्नो ड्रिमबाट चाहिँ यति मात्र पाइला टाढा छ है, तपाईँको सक्सेसबाट यति मात्र टाढा छ। त्यसैले चाहिँ यो टाइम चाहिँ तपाईँले खर्च नगर्नु होला, फुल्ली फोकस भएर आफ्नो ड्रिममा फोकस भएर चाहिँ प्रिपेयर गरेर चाहिँ फाइनल सेलेक्सनमा जानुहोस् र चाँडोभन्दा चाँडो चाहिँ भर्ती भएर चाहिँ ब्रिगेड अफ गोर्खासमा चाहिँ आउनु होला भन्दै आजको भिडियो सुरु गरौँ है त। ओके, आजको भिडियो रहेको छ top 3 tips to improve Doko carry race. Okay, tip number 1, use to it. Use to it भन्नाले चाहिँ डोको बोक्ने बानी बसाल्नु पर्यो। ओके, मैले पनि जिन्दगीमा डोको बोकेको थिएन। जब चाहिँ मेरो नाम सेन्ट्रल सेलेक्सनमा आयो त्यो दिनदेखिबाट मात्र मैले डोको रेस गर्न थालेको। अनि इनिसियलमा चाहिँ मलाई नि एकदमै गाह्रो भएको थियो, एकदमै अनकम्फोर्टेबल फिल भएको थियो। बिस्तारै बिस्तारै ट्रेनिङ गर्दै जाँदा चाहिँ कम्फोर्टेबल पनि फिल हुँदै आयो र साथसाथै मेरो टाइमिङमा नि इम्प्रुभ हुँदै आएको थियो। अनि त्यो इम्प्रुभ गर्नको लागि चाहिँ तपाईँले चाहिँ डोको रेस चाहिँ हप्तामा दुईचोटि तपाईँको ट्रेनिङ प्रोग्राममा चाहिँ इन्क्लुड गरेकै हुनु पर्यो। Okay, tip number 2, training program. Training program चाहिँ एकदमै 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 जरुरत छ होइन। तपाईँहरू चाहिँ जेमा विक हुनुहुन्छ त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर चाहिँ ट्रेनिङ प्रोग्राम बनाउनु होला होइन। जस्तै प्रायोरिटी दिँदाखेरि पनि first priority, second priority, third priority होइन। जस्तै तपाईँ चाहिँ अहिले डोको क्यारीमा विक हुनुहुन्छ भने चाहिँ 50% डोको क्यारीलाई, त्यसै गरी चाहिँ म पास हुन्छु तर अलिकति राम्रो गर्न सक्दैन कि क्या हो भन्ने जस्तो लागेको छ भने चाहिँ पुलअपमा त्यस्तो लागेको छ भने चाहिँ पुलअपलाई चाहिँ सेकेन्ड प्रायोरिटी अनि त्यसै गरी अरूहरूलाई चाहिँ थर्ड प्रायोरिटी गरेर जस्तै 50%, 30% अनि 20% होइन, त्यसै गरी पर्सेन्टेजहरू चाहिँ तपाईँहरूले आफूले बनाउन सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ सोल्ली मैले चाहिँ डोको क्यारी रेसलाई फोकस गरेको छु। यदि तपाईँहरू डोको क्यारी रेसमा चाहिँ अलिकति विक हुनुहुन्छ भने चाहिँ यो ट्रेनिङ प्रोग्राम फलो गर्नु होला, डेफिनेटली तपाईँहरूको डोको क्यारी चाहिँ ह्युज इम्प्रुभमेन्ट आउनेछ है त। ओके, क्विकली यहाँ हेर्नु होला र यदि तपाईँहरूले क्यामेरामा देख्नु भएन भने चाहिँ म क्विकली रिड आउट पनि गर्नेछु र साथसाथै चाहिँ तपाईँहरूलाई क्विकली एक्सप्लेनेसन पनि गर्नेछु यो ट्रेनिङ प्रोग्रामको बारेमा है त। ओके, मन्डे चाहिँ मैले लङ रन राखेको छु, ट्युसडे स्प्रिन्टिङ, यसै गरी वेडनेसडे डोको क्यारी रेस राखेको छु जुन चाहिँ हुनैपर्छ, Thursday swimming, Friday maintenance training, Saturday डोको क्यारी अनि सन्डे चाहिँ रेस्ट डे राखेको छु। यो चाहिँ 6 डेजको ट्रेनिङ प्रोग्राम हो। मैले 6 डेजको बनाउनु कारण चाहिँ तपाईँहरूको सेलेक्सनबाट चाहिँ एकदमै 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 नजिक छ होइन, 1 मन्थ मात्र बाँकी छ। त्यसैले चाहिँ यो ट्रेनिङ प्रोग्राम फलो गऱ्यो भने, 6 डेजको ट्रेनिङ प्रोग्राम फलो गऱ्यो भने चाहिँ तपाईँको डेफिनेटली डोको रेस चाहिँ इम्प्रुभ हुनेछ। ओके, मन्डेबाट जाउँ हामी लङ रन। लङ रन भन्नाले चाहिँ एटलिस्ट तपाईँले चाहिँ 15 किलोमिटर रेस चाहिँ गर्नै पर्ने हुनेछ। ओके, लङ रन गर्दाखेरि चाहिँ तपाईँको चाहिँ लेग स्ट्रेन्थ चाहिँ एकदमै राम्रो हुनेछ र साथसाथै चाहिँ सम सर्ट अफ तपाईँको चाहिँ स्ट्यामिना पनि बढ्नेछ है त। जस्ट 15 टु 20 किलोमिटर गऱ्यो भने तपाईँलाई मोर देन इनफ हुन्छ। ओके, नेक्स्ट वानमा राखेको छ स्प्रिन्टिङ ट्रेनिङ। स्प्रिन्टिङ ट्रेनिङ चाहिँ एकदमै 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 कम्पलसरी छ। यो चाहिँ एकदमै ग्यासी हुन्छ, सर्ट एन्ड स्विट हो। तपाईँले स्प्रिन्टिङ ट्रेनिङमा चाहिँ 25 मिटर, 50 मिटर, 100 मिटर अनि 200 मिटरको राख्न सक्नुहुन्छ। तपाईँले चाहिँ त्यसलाई चाहिँ 3 सेट्समा गर्न सक्नुहुनेछ। तर तपाईँले चाहिँ के विचार गर्नु पऱ्यो भने चाहिँ एभ्री टाइम त्यो सेट हान्छ नि तपाईँले, जस्तो 25 मिटरको सेट हान्छ भने चाहिँ एउटै टाइममा चाहिँ तपाईँले एचिभ गर्नु पऱ्यो क्या। भने यो स्प्रिन्टिङले चाहिँ तपाईँको चाहिँ लेग स्ट्रेन्थ चाहिँ एकदमै म्यासिभ गेन गर्छ होइन, अनि साथसाथै तपाईँको स्ट्यामिना चाहिँ एकदमै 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 इफेक्टिभ हो। स्ट्यामिनालाई एकदम बढाउँछ है यसले पनि है, बिल्डअप गर्छ। अनि यसले चाहिँ तपाईँलाई चाहिँ 2 किलोमिटर रेसमा पनि एकदमै फाइदा गर्छ है। अनि थर्डमा मैले राखेको छु डोको क्यारी रेस। ओके, डोको क्यारी रेस चाहिँ अब तपाईँले राख्नै पर्छ होइन। तपाईँले यो दिन चाहिँ अब नर्मल रुट गर्दा हुन्छ। नर्मल रुटमा गर्दाखेरि चाहिँ 6 टु 7 किलोमिटर तपाईँले चाहिँ इन्क्लुड चाहिँ के गर्नु पऱ्यो भने उकालो पनि इन्क्लुड हुनु पऱ्यो, सिधा बाटो मात्र होइन कि उकालो ओह्रालो पनि इन्क्लुड गरेर चाहिँ 6 टु 7 किलोमिटरको रुट बनायो भने चाहिँ एकदमै फाइदाजनक हुनेछ। ओके, मैले फोर्थमा चाहिँ स्विमिङ राखेको छ। स्विमिङ पनि एकदमै इम्पोर्टेन्ट छ गाइस, किनभने चाहिँ तपाईँले स्विमिङले चाहिँ तपाईँको फुल बडीलाई चाहिँ स्ट्रेच पनि गर्छ अनि साथसाथै चाहिँ तपाईँको मसलहरूलाई चाहिँ हुन्छ नि पक्का रिकभर गर्छ क्या। त्यही भएर चाहिँ सक्छ भने चाहिँ स्विमिङ चाहिँ मस्ट इन्क्लुड गर्नैपर्छ यो एक हप्ताको ट्रेनिङमा है त। ओके, नेक्स्टमा रहेको छ मेन्टेनेन्स ट्रेनिङ। मेन्टेनेन्स ट्रेनिङ भन्नाले चाहिँ तपाईँको फिजिकल स्ट्यान्डर्डलाई चाहिँ मेन्टेन गर्ने हो क्या होइन। कसरी मेन्टेन हुन्छ भने चाहिँ तपाईँको चाहिँ फुल बडी एक्सर्साइज गरेर, जस्तै तपाईँले चाहिँ पुलअप्स राख्ने, प्रेसअप राख्ने, त्यसपछि के अरे रनिङ राख्ने, स्क्वाट, लन्जेस, सिटअप, प्ल्याङ्कहरू कुरा राखेर चाहिँ सर्किट ट्रेनिङहरू गर्न सक्नुहुन्छ होइन, जुनले चाहिँ तपाईँको फुल बडीलाई नै एक्सर्साइज गर्छ, एट the same time तपाईँको फिटनेस पनि मेन्टेन गरिरहेको हुन्छ। यसलाई चाहिँ मेन्टेनेन्स ट्रेनिङ भन्छ है त। ओके, फाइनल्ली चाहिँ फेरि डोको क्यारी रेस आएको छु। हप्तामा दुईचोटि चाहिँ इन्क्लुड गरेकै हुनुपर्छ डोको क्यारी रेस होइन, त्यसैले मैले सेकेन्ड टाइम पनि डोको क्यारी रेस आएको छु। यो डोको क्यारी चाहिँ तपाईँले चाहिँ अपहिल ट्रेनिङ गर्नु पऱ्यो क्या, न सम्म बाटै हुनु भएन। अब अलिअलि हुँदाखेरि प्रब्लम छैन, तर प्रायः जस्तो चाहिँ उकालो भयो भने राम्रो, किनभने तपाईँको सेलेक्सनमा चाहिँ मोस्ट अफ the part चाहिँ तपाईँको चाहिँ अपहिल मात्र छ। अनि त्यसमा चाहिँ तपाईँले अहिलेदेखि नै प्रिपेयर भयो भने मात्र चाहिँ तपाईँको चाहिँ टाइमिङमा चाहिँ ह्युज चेन्जेस आउनेछ तपाईँको सेलेक्सनको बेला पनि है त। ओके, टिप नम्बर थ्री पनि एकदमै इम्पोर्टेन्ट रहेको छ, त्यो चाहिँ रुट रेकी। रुट रेकी भन्नाले चाहिँ तपाईँको सेलेक्सन पोखरामा हुन्छ तपाईँलाई थाहा छ, कुन डाँडामा हुन्छ नि तपाईँलाई थाहा छ, त्यसपछि ट्रेनिङ किन नगर्ने? त्यही डाँडामा ट्रेनिङ गर्न मिल्छ भने why not होइन, त्यही डाँडामा गएर चाहिँ ट्रेनिङ गर्नु होला, रुट रेकी गर्नु होला होइन, कुन ठाउँमा बेन्ड छ, कुन ठाउँमा उकालो छ, कुन ठाउँमा ओह्रालो छ, मेन्टली प्रिपेयर हुनु होला। मेन्टली प्रिपेयर हुनु पनि एकदमै जरुरत छ है गाइस। कुन ठाउँमा उकालो छ, कुन ठाउँमा ओह्रालो छ, कुन ठाउँमा सम्म छ, कहाँ चाहिँ म तान्छु, कहाँ चाहिँ म यस्तो गर्छु, प्लान गर्नु पऱ्यो क्या, सो that चाहिँ तपाईँको चाहिँ चेन्जेसहरू आउँछ। रुट रेकी चाहिँ फेरि एक दिनमा गएर हुँदैन नि, फेरि एटलिस्ट तपाईँ चाहिँ 10 दिन अगाडि चाहिँ पोखरा जानु होला, नत्र भने चाहिँ मिल्छ भने 14 डेज जस्तो अगाडि गएर चाहिँ पोखरामा चाहिँ त्यहाँ बसेर ट्रेनिङ गऱ्यो भने चाहिँ डोको क्यारी रेसमा चाहिँ ह्युज इम्प्रुभमेन्ट देखिनेछ। ओके, आजको लागि यति नै छ भिडियो गाइस। होपफुली तपाईँहरूलाई चाहिँ यो भिडियो हेल्पफुल हुन्छ भन्ने आशा गरेको छु। र साथसाथै चाहिँ if you are new in my channel then please do subscribe, अनि साथसाथै follow me on Instagram as well, MGPofficial27 भन्दै see you guys next vlog.